वास्तवमा यति राम्रो चाहिँ एउटा चाहिँ लर्निङ सेन्टर हो त्यो चाहिँ यो हाम्रो एसियाकै भनौँ एउटा ठुलो लर्निङ सेन्टर हो यो मास कम्युनिकेसन भनेर। र हामी पढ्दाखेरि त्यतिखेर 17 देशका हामी 30 जना जर्नलिस्टहरू थियौँ। अब कति इन्टरेक्टिभ होला हाम्रो प्रोग्राम। 17 देशका 30 जना 6 महिनाभन्दा बढी लामो समयसम्म हामीले सँगै पढ्यौँ, एउटै होस्टल थियो। हामी भिजिटमा पनि इन्डियाका विभिन्न ठाउँमा, गुजरातदेखि लिएर राजस्थानदेखि लिएर विभिन्न ठाउँमा भिजिटमा पनि गयौँ। त्यो एउटा एकदमै ठुलो हाम्रो अब इङ्ग्लिसमा एउटा चाहिँ टर्म छ नि, I opening भन्छ नि, I opening चाहिँ लर्निङ सेन्टर हो त्यो हाम्रो। अब त्यहाँ मैले पढ्ने सौभाग्य पाएको छु र त्यो चाहिँ हाम्रो नेपालको पत्रकारिता क्षेत्रमा त्यो इन्स्टिच्युटको ठुलो चाहिँ अब एउटा प्रभाव छ। किन भन्नु भने म्याग्सेसे, नेपालको म्याग्सेसे एवार्ड विनर हाम्रो श्रद्धेय भारतरत्न कोइराला सरले पनि त्यहीँ पढ्नु भएको है, भारतरत्न कोइराला सरले पनि त्यहीँ पढ्नु भएको र सौभाग्यवश मैले पनि त्यहाँ पढ्ने चाहिँ अवसर पाएँ र अहिले पनि कोही पढिरहनु भएको होला। त्यो एउटा चाहिँ नि यो मास कम्युनिकेसन एन्ड जर्नलिजमको लागि निकै एउटा राम्रो सेन्टरको रूपमा रहेको छ र त्यो सेन्टरमा हाम्रो निर्मलजीले प्रतिपादन गरेको चाहिँ नि विषय चाहिँ त्यहाँ चाहिँ पढाइ हुने किसिमले चाहिँ त्यहाँ चाहिँ समावेश हुनु भनेको निकै नै सुखद र निकै नै चाहिँ हौसलाप्रद, हामी सबैको लागि हौसलाप्रद कुरा हो। त्यसको लागि पनि म उहाँलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। र यो कार्यक्रम आयोजना गरेर यसरी हामी चाहिँ अब एक प्रकारले आउट अफ सिन भइसकेका मान्छेहरूलाई पनि सम्झिएर यहाँ चाहिँ जुन सम्मान गर्नुभयो, जुन हाम्रो बारेमा लेखियो बोलियो, यो सबैको लागि चाहिँ म यो हाम्रो सञ्चार योग मिडिया प्रणाली लगायत हाम्रो निर्मलजी आउने सबै साथीहरू र युवा भाइ बहिनीहरूलाई पनि हार्दिक आभार व्यक्त गर्दछु। र यो सञ्चार योग भन्ने चाहिँ जुन सञ्चार योग प्रणाली भन्ने चाहिँ नाम मैले अस्ति थाहा पाएँ। थाहा पाउँदाखेरि मलाई त्यो रमाइलो लाग्यो। वास्तवमा यो सञ्चार भनेको एउटा योगको जुन एउटा पवित्रता छ, योगको जुन एउटा गहनता छ, योग भनेर हामी जे बुझ्छौँ त्यो अनुरूप हुनुपर्ने हो। तर दुःखका साथ आजको नेपालको आम संचार अथवा यो पत्रकारिता यो चाहिँ नि योगको नभएर भोगपट्टि गइरहेको छ, भोगपट्टि गइरहेको छ। हाम्रो मिडिया अहिले यति चाहिँ अब भन्नलाई आफ्नो आङ कनार आफै थाहा उडाउने भने जस्तो कुरा हो। तर हाम्रो मिडिया जसरी अगाडि बढिरहेको छ, जसरी काम भइरहेको छ, जसरी जे देखिन्छ, जे सुनिन्छ, जे पढिन्छ, त्यो चाहिँ नि अब यो योगको बाटोमा भन्दा पनि भोगको बाटोमा गइरहेको हामी प्रश्न देख्छौँ। र हाम्रो पत्रकारिता क्षेत्रमा अब नयाँ नयाँ प्रतिभाहरू आएका छन्, नआएका होइनन्, तर वातावरण चाहिँ जुन किसिमको बन्नुपर्ने थियो, एउटा चाहिँ नि पवित्र किसिमको वातावरण बन्नुपर्ने थियो, एउटा व्यावसायिक पत्रकारिताको वातावरण बन्नुपर्ने थियो, त्यो चाहिँ बन्नुको सट्टा झन् झन् वातावरण धमिलिँदै गएको छ। कता कता हामीले चाहिँ अब जति कोसिस गरे पनि यो राजनीतिदेखि लिएर यो चाहिँ अब यो अब बजार नीति भनौँ न, बजार यो चाहिँ अब बजार अर्थतन्त्र भन्दा भन्दा अब यस्तो भइसक्यो कि मिडिया पनि बजार अर्थतन्त्रकै पछि पछि दौडिने भइसक्यो। त्यस कारणले गर्दा अब अहिले चाहिँ नि यो धेरै मानिसहरू अब विदेशतिर कता कता सुनेको थिएँ मैले पहिला चाहिँ यो के हुन्छ अरे भनेदेखि यो मिडिया भिक्टिम एसोसिएसनमा पनि खोलेको हुन्छ अरे क्या, मिडियाबाट भिक्टिमाइज भएका मान्छेहरू चाहिँ मिलेर सङ्गठन खोलेका हुन्छन् अरे। अब त्यस्तै किसिमले नेपालमा पनि कुनै दिन मिडिया भिक्टिम एसोसिएसन पनि खुल्यो भने हामीले आश्चर्य मान्नु पर्दैन, किनकि मिडियाको कारणले धेरै मानिसहरू भिक्टिमाइज भइरहेको पनि देखिन्छ अहिले। र मिडिया अहिले चाहिँ अब हामी निष्पक्षताको कुरा गर्छौँ। अब अस्ति एउटा चाहिँ केही दिन अगाडि एकजना हाम्रो प्रदेश सरकारको चाहिँ मन्त्रीज्यूले भाषण गरेको कुरा न्युजमा आएको थियो। उहाँले के भन्नुभयो भने यो मिडिया चाहिँ प्रतिपक्षी जस्तो हुनु भएन भनेर उहाँले चाहिँ भाषण ठोक्नुभयो। अनि मलाई चाहिँ लागेको थियो मिडिया चाहिँ सत्तापक्षी जस्तो हुनुपर्ने हो त, मिडिया सत्तापक्षी जस्तो हुनुपर्ने हो कि प्रतिपक्षी जस्तो हुनुपर्ने हो कि निष्पक्ष हुनुपर्ने हो? अब एक थरीलाई मिडिया सत्तापक्षी जस्तो भइदिएन भन्ने पिर छ, अर्को थरीलाई मिडिया प्रतिपक्षी जस्तो भइदिएन भन्ने पिर छ, अनि जनतालाई चाहिँ मिडिया निष्पक्ष भइदिएन भन्ने पिर छ। भनेपछि अब यस्तो परिवेशमा हाम्रो चाहिँ मिडिया अगाडि बढिरहेको छ, तैपनि हामीले सङ्घर्ष गर्न छोड्नु हुँदैन। निर्मल मणिजी जस्ता हाम्रो चाहिँ प्रोफेसर सुदर्शनजी, हाम्रो चाहिँ सुदर्शन, हाम्रो चाहिँ काठमाडौँ युनिभर्सिटी भयो, हाम्रो अरू विभिन्न त्रिभुवन युनिभर्सिटी, यो चाहिँ यो मिडियाको लागि चाहिँ यो चाहिँ सञ्चारको क्षेत्रको लागि, पत्रकारिता क्षेत्रको लागि चाहिँ एउटा निष्ठा लिएर अगाडि बढिरहनु भएको छ। उहाँहरूले नयाँ यो चाहिँ अहिले जुन धमिलिँदै गएको वातावरणलाई चाहिँ सङ्घ बनाउनमा चाहिँ आफ्नो तर्फबाट कोसिस गर्नुहुनेछ, एकाडेमिक हिसाबले कोसिस गर्नुहुने नै छ। तर दुःखका साथ भन्नुपर्छ, त्यो हाम्रो रेग्मी सरलाई पनि थाहा छ, पियुष सरलाई पनि थाहा छ, हाम्रो तपना सरलाई पनि थाहा छ, हामी सबैलाई थाहा छ। हामी क्लासरुममा जे पढाउँछौँ विद्यार्थीहरूलाई पत्रकारिताको पढाउन है, त्यो क्लासरुममा पढाएका जाने त्यो आदर्शहरू, त्यो सिद्धान्तहरू चाहिँ त्यो विद्यार्थीहरूले न्युजरुममा गएर पाउन सक्दैनन् क्या।
मिडिया हाउसको न्युज रुममा गएपछि क्लासरुममा सरले त यसो भनेको थियो या त यस्तो छ भनेर चाहिँ त्यो मलाई अब मेरो विद्यार्थीहरूले सुनाएका कुराहरू भन्ने हो भने अर्को 2 घन्टा मैले भाषण गर्नुपर्ने हुन्छ। यति तिता अनुभवहरू पनि छन् मेरा विद्यार्थीहरूले अनुभव गरेका कुराहरू। त्यहाँले गर्दा न्युज रुममा हामीले जे पढाउँछौँ, जे पढाइरहेका छौँ, साथीहरूले जे पढाइरहनु भएको छ, त्यो कुरा हाम्रा विद्यार्थीहरूले क्लासरुममा पनि त्यस्तै चाहिँ देख्न पाएको खण्डमा हामी सबैजनालाई एउटा ठुलो सन्तोष र हर्षको कुरा हुने थियो। र आजको यो सबै आयोजना र हाम्रो भाइ हामीलाई सम्झिएकोमा चाहिँ म सञ्चार मिडिया प्रणाली र निर्मलजी लगायत सबै साथीहरूलाई फेरि हार्दिक धन्यवाद भन्दै।
होइन? अनि उहाँले पनि सरले बुझ्नु भएन भनेर भन्न नसक्ने, मैले पनि तपाईँले लेखा भएन भनेर भन्न नसक्ने। हेर्नुहोस् है, हामी त्यो अवस्थामा चाहिँ धेरै रस्साकसी गऱ्यौँ, तर अन्त्यमा चाहिँ उहाँ अथक परिश्रमी र कन्भिन्सिङ पावर। उहाँले जो थ्योरी गर्नुभयो नि, what is a good theory भन्दाखेरि definition of a good theory is that can be put into practice. मैले किताब पुरै पढेको छैन है, तर मलाई यति विश्वास छ कि उहाँको यो थियोराइजेसनको स्ट्रेन्थ कहाँबाट आउँछ भन्नुहोस् त? थियोराइजेसनको स्ट्रेन्थ आउने भने एकाडेमिक रिगरबाट हो, र एकाडेमिक रिगर पनि उहाँले इस्टर्न वेस्टर्न दुवैतिरबाट ड्र गर्नुभएको छ। र यही सिलसिलामा जुनमा चाहिँ एउटा आरटिआई सम्बन्धी पिएचडी डिजर्टेसन डिफेन्स भयो एउटा मेरो स्टुडेन्टको। अनि साइनाथ युनिभर्सिटीमा चाहिँ तेरो गाइड को भनेर सोध्यो अरे उनीहरूलाई। अनि मेरो नाम लिएपछि मलाई डाक्टर निर्मलमणि अधिकारीले उहाँको बारेमा भनिदिनु भयो भनेपछि अब उहाँ गुरु हुनुभयो कि म गुरु भएँ, तपाईँहरू आफै छुट्याउनुहोस् है। त्यसपछि उहाँको अर्को स्ट्रेन्थ, त्यो थियोराइजेसनको स्ट्रेन्थ कहाँबाट आउँछ भन्नु होला भने रिसर्च बेस्डबाट। हामी सँगै यो तिनवटा युनिभर्सिटीको करिकुलम रिभ्यू पनि गर्ने मौका पायौँ र त्यसमा पनि त्यस्तै रस्साकसी त भइहाल्थ्यो, तर सबैले आफ्नो पोइन्ट गर्दाखेरि अब निर्मलजीको बारेमा मैले भन्दाखेरि के भन्ने भन्नुहोस् त, उहाँ 45वटा किताब लेख्नु भएको छ, मेरो 45वटा आर्टिकल छैन होइन? तर उहाँले जुन लागिराख्नु भएको छ सधैँ कन्टिन्युस रूपमा कम्युनिकेसनलाई अगाडि बढाउन, त्यो साह्रै नै प्रशंसनीय छ र सहकार्य हामी गर्ने पनि योजना राखेकै छौँ। र मलाई चाहिँ के गौरव लाग्छ भने निर्मलजीको को गाइड हुनु पाएमा म असाध्यै गौरव गर्दछु र आगामी दिनमा पनि तपाईँको कलम रोकिँदैन भन्ने कुरामा विश्वास गर्छु र शुभकामना। धन्यवाद।
कसैले सम्मान नगरिदिए हुन्थ्यो जस्तो लाग्छ, तर यो सम्मानको लागि धेरै धन्यवाद। अनि यो पुस्तान्तरण भन्ने आजकल हामी खुब डिस्कसन गर्छौँ कि घरमा पनि पुस्ता पुस्ताहरू हुन्छन् होइन, अनि त्यहाँ बडा कन्फ्लिक्ट पनि भइरहेको हुन्छ, कोअपरेसन पनि भइरहेको हुन्छ, डिस्कसन पनि भइरहेको हुन्छ होइन, भइरहेको हुन्छ। जसको भने जस्तो पेरेन्ट्सहरू अहिले युवा मस्तिष्कहरूलाई यहाँ देखिरहेको छु मैले, उहाँहरू नै हुनुहुन्छ। एकातिर मोबाइल इरामा बसिरहनु भएको छ, अनि मोबाइल देख्नै नपाएको इराको मान्छे पनि हुनुहुन्छ त्यहाँनिर। मोबाइल पनि होला र, मैले पनि भन्थेँ मोबाइल सम्भवै छैन, मान्छे हिँड्दा हिँड्दै संसारसँग कनेक्ट हुन सक्छ र, कसैले भने कहाँ सक्छ, असम्भव भनेर हिँड्थ्यौँ होला होइन। तर आज हात हातका मोबाइलहरूले मलाई त्यसलाई सम्झाइरहेको छ। त्यसैले अब यो पुस्तान्तरणमा एउटा अलिकता आजकलको अङ्ग्रेजीमा चाहिँ म्युचुअल एडमिरेसन जस्तो हुन्छ, एक्लै भेट्यो अर्कोले उसले उसलाई राम्रो, उसले उसलाई राम्रो होइन। तर त्यस पछाडिको एउटा एप्रिसिएसन कल्चर पनि छ के। एप्रिसिएसन कल्चर भनेको यो वास्तव पूर्वीय संस्कारै हो। त्यो भाषा जेसुकै भए पनि, भोकाबुलरी जेसुकै भए पनि एक अर्कोप्रतिको सम्मान र त्यसलाई पनि कायम राखिदिनु भयो, यसको लागि पनि धेरै धन्यवाद। बडा खुसी लाग्यो होइन, किनभनेदेखि 2020मा एमए एमसिजे सुरु गर्दा विश्वविद्यालयसँग करिब करिब सङ्घर्ष जस्तो गर्नु परेको थियो, एउटा कोर्स राख्नुको लागि, कम्प्युटर राख्नुको लागि। आम सञ्चार माध्यमको पढाइ एमएमा कम्प्युटर राख्ने प्रश्न यही हुन्थ्यो सधैँ मेरो अगाडि, र जहिले पनि मैले जस्टिफाई गरेर हिँड्नु परेको थियो। र त्यो पहिलो ब्याच चाहिँ यस्तो ब्याच थियो जुन बेला त्यो थिसिसको प्यारामिटर्सहरू पनि विश्वविद्यालय बुझाउन गाह्रो भइरहेको थियो, किनकि आम सञ्चार माध्यमको ह्युम्यानिटिजको थिसिस भन्दा आम सञ्चारको थिसिस अलिकति फरक हुन्छ है यो मिडियाको, किनकि मिडिया भनेको चाहिँ डाइनामिक्स यो बढी छ, यो डाइनामिक्समा बढी छ भनेर। अनि त्यो बेलामा एउटा एडिटिङ कार्ड हुन्थ्यो, अहिले धेरै सस्तो छ, र जति प्रयास गर्दा पनि यो पुतली सडकको एउटा कलेजमा मैले त्यो एडिटिङ कार्ड किन्न नसकेँ। त्यो किनुला किनुला भन्दा भन्दै कलेज सञ्चालकहरूलाई मैले बुझाउन नसकेर किन्न सकिएन। र एडिटिङ कार्ड त्यो एउटा कम्प्युटरमा राखेर एडिट गर्ने हिसाब किताब त्यो सिकाउनै पाइएन। त्यो समस्याबाट अहिले त्यो एडिटिङ कार्ड जसको हातमा पनि छ, किनकि अहिले एडिटिङ गर्न कहीँ जानुपर्ने पर्ने छैन, आफ्नो हातबाट पनि एडिटिङ हुन्छ। त्यसैले यो अहिले एउटा ठुलो रेखा चलिरहेछ। त्यसैले त्यो बेलादेखिको अहिलेसम्म निर्मल मणिजीलाई मैले भेट्दाखेरि एउटा विद्यार्थीको रूपमा, लेखकको रूपमा, अब अहिले एउटा स्थापित व्यक्तित्व नै हो। मलाई बडा गर्व साथ लेखिदिन्छु कि एउटा नेपाली मान्छेले लेखेका किताबलाई पनि हामी साइट गरेर राखिदिन सक्छौँ, त्यसमा हामीलाई गौरव छ। यसैले यहाँ अहिले उहाँले जुन यो पुस्तान्तरणलाई एउटा राख्नु भएको छ, एउटा नयाँ पुस्तक विमोचन छ, यसलाई मैले ब्रोडमा रूपमा लिँदाखेरि यो नेपालमै एउटा राम्रो काम भइरहेको छ, यो सकारात्मक काम हो। नेपाललाई अब वास्तवमा हामी त धेरै धनी, संस्कृतिमा धनी व्यक्ति हौँ, संस्कृतिमा धनी मुलुक, तर अब पोरेस्ट कन्ट्री एलडिसीमा परिरहेछौँ होइन। अब यो दुर्भाग्य, अब यो किन भयो यतातिर अहिले नजाउँ। तर निर्मल मणिजीले जुन यात्रा सुरु गर्नुभएको छ होइन, अब हामी त फेरि वैदिक सिभिलाइजेसन, मैले त म्याक्स मुलरको किताब पढेर बुझेको, म्याक्स मुलरको किताब पढेपछि अनि वैदिक सिभिलाइजेसनमा पुगेँ। अनि त्यही कारणले हो बडा अप्ठ्यारो पर्छ के यो कुरा त वेदव्यासले भनिसकेको रहेछ त 5000 वर्ष अगाडि होइन। त्यो मिडियम is the message भने हुन्छ, यो कहाँ रहेछ भने त यता पनि छ, नभए होइन। संवादको महत्त्व, एकले अर्कोसँग कसरी बोल्ने, आम सञ्चार मात्र होइन, व्यक्ति मानवीय सञ्चार, एक अर्को व्यक्तिसँग कसरी गर्ने भन्दा यो पूर्वीय संस्कृतिमा नपुगेर त्यहाँ गएर त्यहाँ लेखिएका त्यहाँका अभिव्यक्तिहरू के सिम्बोलमा छन्, कुन भाकामा छन्, कुन तरिकामा छन्, त्यो चाहिँ फरक होला। तर ती अभिव्यक्तिहरू त्यति हजार वर्ष अगाडि थियो भन्ने कुरा हेर्दाखेरि त कस्तो गहन सभ्यता रहेछ भन्ने चाहिँ मान्नुपर्छ। अब हामी अहिले डिजिटल इराको मान्छेहरूसँग कुरा गर्नुपर्ने हुन्छ धेरै। अब यही बुक पनि ई बुक र अडियो बुकमा गइसकेको हुन्छ होइन। अहिले पनि प्रिन्ट बुकको कुरा हो र कागजको किताब त छोडिदिनुहोस्, ई बुक र अडियो बुकको कुरा आइरहेको बेलामा यसका यो संसारको सिद्धान्तीकरण जुन थियोराइजेसनका कुराहरू छन् लगाउन सकिन्छ कि सकिँदैन भनेर हेर्दा लगाउन सकिन्छ। यहाँ जुन कुराहरू उहाँले प्रतिपादित गर्नुभएको सिद्धान्तहरू छन्, खुसीको कुरा त्यहीँ छ होइन। अहिलेको यो एप्लिकेसन के त्यो थ्योरीलाई लियो, त्यसलाई हामी कहाँ कहाँ कनेक्ट गर्न सक्छौँ भनेर यदि लगायो भनेदेखि त्यो अप्लाई हुन्छ। र यो चाहिँ तपाईँले एउटा बडा राम्रो काम गर्नुभएको छ। र यो यात्रा अलि लामो छ, अलि सजिलो चाहिँ छँदै छैन, किनकि शोध कार्यहरू छन् होइन, थुप्रो कार्यहरू गर्नु बाँकी छ होइन। पूर्वीय सभ्यताले अहिलेको पश्चिमी आम सञ्चार माध्यमलाई दिने थुप्रै चिज छ। नेपालमै पनि त अहिले अप्ठ्यारो भइरहेको छ। सोसल मिडियालाई कसरी लिने कसैलाई थाहा छैन, थाहा नै छैन, छामछाम छुमछुम गरिरहेछ। अब हुनसक्छ यो संसारका केही सिद्धान्तीकरणहरूतर्फ गएर कहीँ केही लाइट निस्किन्छ कि यहाँबाट होइन, केही गाइडलाइन्स मिल्छ कि यहाँबाट होइन, खोज्न सकिन्छ। सरकारलाई पनि बडा अप्ठ्यारो भइरहेछ, सोसल मिडियालाई उसले प्रिन्ट मिडिया भनेर हेरिरहेछ सरकारले, त अर्को चस्मै छैन उसँग होइन। अनि कानुनहरू पनि त्यसरी बनिरहेछन्, अर्को चस्मा हेर्ने नै छैन, प्रिन्ट मिडियाको चस्मा लगाएको छ, सोसल मिडियालाई हेरिरहेछ। अनि जे देख्छ त्यो होइन, होइन, जे हुन्छ त्यो होइन। अब यो त प्रवाहित छ, यहाँ त कुनै टाइमलाइन छैन, यहाँ त अभिव्यक्ति दौड्या दौडै छ, प्रति व्यक्ति अभिव्यक्ति छ। यहाँ पर क्यापिटा एक्सप्रेसनलाई त मेजर गर्नु त बडा गाह्रो हुन्छ नि, एक एक व्यक्तिको एउटा एउटा एक्सप्रेसन हुन्छ, कसरी तपाईँ जेनरलाइज गरेर हिँड्नुहुन्छ, होइन? गाह्रो छ। तर पनि यस्तो अवस्थामा पनि यस्तै सिद्धान्तहरूले हामीलाई गाइड गर्ने। पहिला पनि त्यस्तै भएको, इन्फर्मेसन रेभोल्युसनमा पनि यही भयो, इन्डस्ट्रियल रेभोल्युसनमा पनि यही भयो, होइन? अब अहिले डिजिटल रेभोल्युसन जुन भइरहेको छ, यो इन्टरनेटको कारणले गर्दाखेरि यहाँ पनि त्यही भइरहेछ। अझ अहिले पश्चिमी देशहरूमा त अप्ठ्यारो पनि भइरहेछ एउटा किसिमले, हामी कहाँ पनि छ त्यो। भन्छौँ सूचनाको युग भइरहेछ, कुसूचनाको युग। हेर्नुहोस् है, इन्फर्मेसन हो कि डिसइन्फर्मेसन, बडा अप्ठ्यारो भइरहेछ। किताब जति सबै इन्फर्मेसनको तर्फबाट आइरहेछ, प्र्याक्टिस जति डिसइन्फर्मेसनतिर गइरहेछ, छुट्याउन बडा गाह्रो भइरहेछ। यो विगत 4 वर्षदेखि फेक न्युजको त प्रशस्त कुरा चलिरहेछ। त्यसैले यस्ता सञ्चार क्षेत्रमा, आम सञ्चार क्षेत्रमा आएका जुन परिवर्तनहरू छन्, प्रविधिले ल्याएका हुन् अथवा मानव मस्तिष्कले ल्याएका हुन् अथवा प्रयोगबाट आएका चिजहरू छन्, यी सबैलाई हेर्नका निमित्त यो पुस्तक चाहिँ कहाँनिर छ त भनेर मलाई सोध्नु हो भने यो पुस्तक चाहिँ सान्दर्भिक छ। त्यो यही पुस्तकले त्यसको लागि सल्युसनै पाउँछ सक्छ कि सक्दैन, समाधान नै दिन सक्छ कि सक्दैन चाहिँ समाजलाई हेरेर हुन्छ, देशलाई हेरेर हुन्छ र ती देशका कानुनहरूलाई हेरेर हुन्छ। तर यो एप्लिकेबल चाहिँ छ। त्यसैले मैले यो किताबलाई अहिलेको समसामयिक विश्वका लागि र समसामयिक नेपालका लागि सान्दर्भिक पुस्तक भनेर लिएको छु र यसको लागि निर्मल मणिजीलाई धेरै नै धन्यवाद छ, यस्तो किताब निकालिदिनु भयो, बधाई पनि छ। र मलाई एउटा सञ्चारकर्मीको नाताले, 4 दशकभन्दा बढी सञ्चारमै बिताएको नाताले गर्व पनि लाग्छ कि एकजना नेपालीलाई मैले फेरि एकपल्ट कोट गर्न पाउँछु कुनै प्रसङ्गमा, होइन? हामीलाई गौरव लाग्छ। त्यसैले यी चिजहरू हुँदै जानुपर्छ, अबका विद्यार्थीहरूले पनि जानुपर्छ। र यो किताबको अर्को स्ट्रेङ्थ के छ भनेदेखि रमाइलोसँग उहाँले पारदर्शी रूपमा साइटेसन गरिदिनु भएको छ र यो रिसर्चको प्यारामिटर्सको आधारमा हेर्ने हो भने यसलाई पर्फेक्ट नै कसरी भनौँ, होइन, पर्फेक्ट नभनौँ, तर यो सम्पूर्ण त्यो प्यारामिटर्सहरू मिट गर्छ यसले रिसर्चको लागि, होइन, सबै। अनि लेखनको दृष्टिकोणबाट हेर्ने भने पढ्न सकिन्छ, सजिलोसँग बुझ्नुहुन्छ। अलिकता रिडिङ ह्याबिट भएको मान्छेहरूले पढ्यो भने बुझ्छ। अब अहिले रिडिङ ह्याबिट अलिकति कम भएर गइरहेको बेला छ, होइन? पढ्छु भनेर अहिलेको बानी के भयो भने पढ्छु भन्यो, घरमा राख्यो, कहिले पनि नपढ्यो। रिडिङ कल्चर गइरहेछ है। बडा मलाई के डर लागिरहेछ, एक अर्थमा भन्नुहुन्छ भने म आत्ति नै राखेको छु। अहिलेको युगका युवक युवतीहरूले पढिँदैनन् भने के भयो? र त्यो उनीहरू चाहिँ के गर्न रहेछ भने पढ्ने काम चाहिँ भोलिलाई राखिरहेछ, होइन? म कति ठाउँमा जाँदाखेरि रिडिङ मटेरियल भनेर दिन्छु, कति ठाउँमा राख्दा यो हेर्नुहोस् है भनिरहेको हुन्छु। ओहो, तपाईँले दिनुभयो मसँग छ, पढ्न चाहिँ भएको छैन है भन्नुहुन्छ। यो रिसर्चै गरिरहेको जस्तो ठान्नुहोस् है यसलाई। 90%ले यही भन्नुहुन्छ। ठुल्ठुलो वक्तव्य पनि अहिले लेटेस्टमा मैले एमनेस्टी इन्टरनेसनलको एउटा प्रेस विज्ञप्ति हेरेको थिएँ, लेटेस्टमा मलाई पनि उहाँले इमेल गर्दै पठाइदिनु भयो, होइन? त्यो मैले जतिलाई दिएँ, ओहो तपाईँले पठाएर हेर्नु छ, हेरेको चाहिँ छैन भन्नुभएको थियो अहिले बिहान भेट्दा दुई चारजनाले, होइन? योलाई यदि हामीले राख्यौँ भने तपाईँको रिडिङ ह्याबिटमा एउटा रेफरेन्स चाहिँ यसलाई राखिदिनु भयो भने घोक्न पर्दैन, रिफर चाहिँ गर्नुपर्छ, होइन? यो ठाउँमा यो एकजना व्यक्तिले यस्तो किताब लेखेको थियो भन्ने हेक्का चाहिँ राख्नुपर्छ विद्वानहरूले। र सञ्चार क्षेत्रमा काम गर्नुहुन्छ भने त यो किताबलाई यदि मलाई सोध्नुहुन्छ भने त मस्ट भनेर भनिदिन्छु, MUST, पढ्नु होला। पढाउनुहुन्छ भने त नपढी नजानु होला भन्छ, किनभने उहाँले त लेखिसक्नुभयो, यो किताब त अब यो कोठामा छैन, यो किताब त पब्लिक भयो।
र निर्मल मणिजीको जुन त्यो सिर्जना छ त्यो त अब पब्लिक प्रपर्टी हो। त्यो लेख्न त हामी त्यहाँ एउटा मूल्य लेखेका हौँ, त्यो मूल्य किताबको होइन, त्यो त एउटा फेस भ्याल्यु हो एउटा त्यो होइन, एउटा हामीले व्यवहार चलाउनको लागि राखेको त्यति पैसा, तर वास्तवमा यसको मूल्य नै छैन, यो मूल्य होइन। यसलाई हामीले यस्तै चिजलाई जगेर्ना गर्दै गयौँ भने होइन, भविष्यको नेपाल हामी कहिले कहिले समृद्ध नेपाल भनिरहेछौँ नि, त्यो समृद्ध नेपालभित्र हामी पस्नै सकेका छैनौँ। कस्तो समृद्ध नेपाल खोजिरहेछौँ, सुखी नेपाली भनिरहेछौँ, परिभाषित छैन होइन। अब म रिक्वेस्ट गर्न के चाहन्छु भने मनले पनि सुखी, कसैले कसैलाई केही गरेको हेर्दा त्यसमा पनि सुखी होइन, त्यो सुखलाई होइन एउटा मेन्टल पिसबाट विभिन्न डाइमेन्सनको पिसलाई बुझ्ने त्यो सुखी नेपाली र त्यो समृद्ध नेपाल बनाउनका निमित्त यस्ता पुस्तकहरू र यो पुस्तक खोजिरहने जुन प्रवृत्तिहरू छन् र आज यो एउटा कार्यक्रममै पनि निर्मल मणिजीले जुन विविध चिजहरूलाई राखिदिनु भयो, त्यसको सम्मिश्रण गरेर पेस गर्न खोज्नुभयो, यो चाहिँ बडा राम्रो हो, यसलाई गर्दै जानुहुन्छ। र आभासजीले त्यो अब मेरो पनि एउटा परिचय लेख्नु भएको थियो, मैले त नलेखे हुन्थ्यो भनिरह होइन, तर उहाँले लेखिदिनु भयो, यसको लागि पनि धेरै धन्यवाद। र मलाई चाहिँ आज एक किसिमले खुसी नै लागिरहेको छ कि यो नेपालको एउटा सञ्चार जगतमा भइरहेका धेरै प्रयासहरूमध्ये म पनि मिसिन आउन पाएँ आज। ठिक त्यसै गरी आज यस्तो एक किसिमको फुर्ती आइरहेछ। 20 वर्ष अगाडि एमएएमसी चाहिँ खोल्दाखेरि होइन, पत्रकार बन्नलाई पनि पढ्नुपर्छ, पत्रकारितामा पनि एमए क्वेसनहरू गर्थे यस्तै सभा समारोहहरूमा। एमएएमसी चाहिँ गर्दा मलाई त थुप्रै प्रश्नहरू गर्नुभएको थियो, तपाईँले हामीले लेखिरहनेहरूलाई के पढाउनुहुन्छ, एडिटिङ त हामी त्यसै जान्दैछौँ, के पढाउनुहुन्छ, रिपोर्टिङ के पढाउनुहुन्छ, प्रिन्टिङ के पढाउनुहुन्छ, डिजाइनिङ के पढाउनुहुन्छ होइन। ती क्वेसन्सहरू यो 2000 सालमा 20 वर्ष अगाडि है, 19 बित्न लागेको छ, 20 को सङ्घारमा छौँ होइन, एउटा अर्को दशक सुरु हुँदैछ होइन अङ्ग्रेजीको पात्रो अनुसार चाहिँ। र त्यहाँनिर आउँदा हामीलाई धेरै प्रश्नहरू आउँथे अनि हामीलाई होइन यो त पढ्नुपर्ने चिज हो, किनभने यहाँ अहिले निर्मल मणिजीको जुन पुस्तकका विषयमा कुरा गरिरहेका छौँ, यस्ता मान्छेले सञ्चारलाई अध्ययन गरेर प्रयोग गरेर प्रयोगलाई सिद्धान्तमा, सिद्धान्तलाई प्रयोग ल्याएका जति अभ्यास छन् त्यस्ता विद्वानहरूले गरेका अभ्यासहरूलाई अनि हामीले अध्ययन गऱ्यौँ भने हामी अलि अगाडि बढ्छौँ। त्यसैले तपाईँले निर्मल मणि अधिकारीलाई र अघि 43 र 45 को कुरा उठ्यो, उहाँ एउटा असल लेखक हुनुहुन्छ र सधैँभरि लेखिरहने लेखक हुनुहुन्छ। उहाँको यो प्रतिभा।
उदाहरण नै दिने गरेका छौँ। भाषा तथा आम सञ्चार विभाग जो जुन मिडिया स्टडिज प्रोग्राम हुन्, त्यहाँका फ्याकल्टीहरू, त्यहाँका शिक्षकहरू, प्राध्यापकहरू कति एक आपसमा मिल्ने, कस्तो मिल्थ्यो उनीहरूको भन्ने जुन बनेको छ, त्यसमा मेरो आफ्नै पनि भूमिका रहेको छ। पहिलो यो विषयको सबभन्दा पहिलो फ्याकल्टी म थिएँ भनेपछि एउटा संस्कृति संस्कार बचाउनमा आफ्नो पनि भूमिका हुन्छ, तर फेरि रोटी त दोहोरै पाक्ने हो नि त। त्यसो भएको हुनाले म पछि जो सहकर्मीहरू आउनुभयो उहाँहरूको पनि त्यसमा ठुलो योगदान रह्यो र यसरी सबैतिरबाट विद्यार्थीहरू त्यस्तै छन्। आज यहाँ खचाखच विद्यार्थीहरू भएका छन् भनेपछि सबै क्षेत्रको यो यसरी आएको हो। मैले हेर्दाखेरिमा यो सारा नेपालको, यो विश्वकै सम्पत्ति हो। सुरुमा अङ्ग्रेजीमा काम गरिवरी त्यता स्थापित भइसकेर विभिन्न भाषामा गरेर नेपालीमा आएको छ कुनै कुरो भने कुनै कुरो चाहिँ नेपालीमा छ र अरू भाषामा जाने क्रम सुरु भएको छ। यहाँहरूको प्रेरणाले, प्रोत्साहनले, गुरुहरूको आशीर्वादले, सबैले गर्दाखेरिमा यो जुन अगाडि बढाउने कुरा छ, यसमा अझै मलाई थप ऊर्जा अझै धेरै वर्षसम्म हुनेछ भन्ने मैले आशा लिएको छु। एक प्रकारले विश्वस्त पनि छु। स्वास्थ्यले साथ दियो भने यो गर्न निकै नै सकिन्छ। र आजको यो कार्यक्रममा यसरी यहाँ गुरुहरूको अगाडि उभिएर सधैँ उहाँहरूको कुरो सुनेकोमा उहाँहरूलाई कुरा सुनाएँ मैले। र हिजो पढ्दाखेरिमा खास गरी पढ्ने बेलामा अलि हुर्काउनु बेलामा कुनै दिन केही अमर्यादित केही पो गरेको थियो कि हुन त सामान्यतया त्यो संस्कार आचार्य देव भव भन्ने परिवारबाट आएको हुनाले त्यस्तो नगर्नुपर्छ, गर्नु हुँदैन भन्नेमा त त्यो सचेत थिएँ, तर त्यस्तो केही भएको छ भने पनि आज म क्षमा प्रार्थी छु। त्यसमा उहाँहरूको आशीर्वादको कारणले म यहाँ आएको छु। म धेरै नै अब मलाई झन् झन् धेरै भावुकताले छोपिसकेको हुनाले यो समय पनि धेरै भयो। अब यहाँभन्दा अगाडि म बोलिनँ। यहाँहरू सबैलाई पुनः नमस्कार।
कार्यक्रममा हामीले सानो एउटा सम्मान कार्यक्रम पनि राखेका छौँ। डाक्टर अधिकारीका गुरुहरू श्री रामसिंह बस्नेत, डाक्टर पीयूष राज मिश्र र प्राध्यापक रामकृष्ण रेग्मीका साथै सुदर्शन प्रसाद दाहाल र डाक्टर सुधांशु दाहाललाई पनि सम्मान गर्ने कार्यक्रम राखिएको छ। सम्मानको लागि म डाक्टर निर्मलमणि अधिकारीज्यूलाई आग्रह गर्दछु।
यो चाहिँ फेरि
जरुरी महाअभियान अन्तर्गतकै एउटा विशेषीकृत संस्था हो, त्यसले उपलब्ध गराएको हामीलाई, उहाँहरूलाई धेरै धेरै धन्यवाद। आख्यान र गैर आख्यान गरी प्रकाशित 8 मध्ये पत्रकारिता सम्बन्धी 2वटा र यौन सम्बन्धी 3वटा उहाँका कृति रहेका छन्। त्यस्तै 300 भन्दा बढी फुटकर लेखहरू पनि उहाँले प्रकाशित गरिसक्नु भएको छ। म उहाँलाई यहाँ बोलाउन चाहन्छु मन्तव्यका लागि।
म हार्दिक अभिवादन गर्न चाहन्छु। र एउटा कुरा म अहिले यहाँ केबाट सुरु गरौँ भने यो आफूभन्दा कनिष्ठको उन्नति प्रगतिमा खुसी हुने वर्ग दुईटा वर्ग मात्र खुसी हुन्छ भन्छ। कि त बाबुआमा खुसी हुन्छन् कि शिक्षक खुसी हुन्छन्। अब आफ्ना छोराछोरीले जति धेरै उन्नति गर्यो त्यति नै बाबुआमालाई खुसी हुन्छ। त्यस्तै किसिमले आफूले जीवनको कुनै क्षणमा, कुनै सन्दर्भमा, कुनै समयमा पढाएको विद्यार्थीले उन्नति प्रगति जति गर्दै जान्छ त्यति नै उसलाई पढाउने गुरुवर्ग शिक्षकहरू चाहिँ खुसी हुन्छ। र त्यसैले अब आज हाम्रो निर्मलजीले जुन जाने किसिमको प्रगति गर्नुभएको छ त्यो हामी उहाँलाई पढाउने जति पनि शिक्षकहरू छौँ उहाँको चाहिँ अब उहाँलाई बाह्रखरी चिनाउनुदेखि भनौँ न, उहाँलाई बाह्रखरी चिनाउनुदेखि लिएर पिएचडीसम्ममा चाहिँ कुनै न कुनै रूपमा उहाँलाई चाहिँ बाटो देखाउने, उहाँलाई चाहिँ एउटा गुरुको रूपमा चाहिँ योगदान गरेका जति सबै चाहिँ हामीलाई खुसीको क्षण भएको छ यो। र म अहिले यहाँ देखिरहेको छु हाम्रो कान्तिपुर सिटी कलेजको एमएएमसिजीको क्लासरुममा भेटिएका साथीहरू, क्लासरुममा देखिएका चाहिँ अनुहारहरू यहाँ धेरै हुनुहुन्छ। मलाई धेरै ग्यापमा पनि भेट भएको छ। जस्तो हाम्रो चाहिँ यहाँ सुदर्शनजी हुनुहुन्छ, सुदर्शनजी हुनुहुन्छ, हाम्रो चाहिँ यामबहादुरजी हुनुहुन्छ, दुराजी हाम्रो चाहिँ चुनबहादुरजी हुनुहुन्छ। धेरै साथीहरू चाहिँ जसलाई हामीले हाम्रो आभासी नै हो, क्लासरुममा एउटा टिचर र स्टुडेन्टको रूपमा चाहिँ भेटिरहेको र पछि एउटै क्षेत्रमा भएको हुनाले साथीको रूपमा पनि भेटघाट भएका साथीहरूलाई फेरि आज देख्न पाएको भए खुसी लागेको छ मलाई। र निर्मलजीले जुन यो सञ्चारको सिद्धान्तीकरणको जुन कुरा प्रतिपादन गर्नुभयो त्यो वास्तवमा भन्ने हो भने अब सिद्धान्तलाई प्रतिपादन गरेर त्यसलाई चाहिँ नि अन्तर्राष्ट्रिय जगतमा समेत पनि इस्टाब्लिस गर्नु भनेको त्यो चान्चुने कुरा होइन।
त्यो जो पायोले आँट्न सक्ने कुरा पनि होइन र त्यति साह्रो यो चाहिँ सजिलो कुरा हुँदै होइन। त्यस कारणले गर्दा मलाई के लाग्छ भनेदेखि चाहिँ यो निर्मलजीले जुन चाहिँ काम गर्नुभयो त्यो चाहिँ वास्तवमा यो हामी सबै नेपालीहरूले जो एउटा बौद्धिक अभ्यासमा लागेका छौँ, सबै नेपाली।